हेलो साथीहरू, नमस्ते, झोरले welcome back to my YouTube channel again in म आरती मगर फ्रम म्याग्दी देवस्थानदेखि। अनि तपाईँहरूको सामु फेरि न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन भएर आएको छु साथीहरू। यहाँ दाउरा काट्न आएको छु। अनि दाउरा काट्न आएर पनि मैले चाहिँ भारी पनि पुर्याइसकेँ। काँचो दाउरा हो नि त, धेरै लगाउन सकिँदैन साथीहरू, त्यही भएर थोरै काटेको छु। अनि अहिले चाहिँ दाउरा काट्न आएँ। अनि आजको मौसम यस्तो गरेको छ हाम्रोतिरको। आजको मौसम घाम लागेको छ पुरै। मैले यति दाउरा पनि काटिसकेको छु यता यस्तो गरेर। अब हुन त्यस्तो गराउनु नहुने हो साथीहरू, तर के गर्नु, काट्नु पर्यो दाउरा। यहाँ यति धेरै जङ्गल छ नि त माथितिर, यो सानो सानो काम लाग्ने चिज होइन साथीहरू, त्यही भएर यसलाई चाहिँ हामी दाउरा काट्छौँ। अब फेरि 2-3 वर्ष फेरि वर्षपछि फेरि उस्तै हुन्छ साथीहरू। सो त्यही भएर मैले चाहिँ यसरी काँचो दाउरा काट्छु साथीहरू। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ, तपाईँहरूको दैनिकी कसरी बितिरहेको छ कृपया सेयर गर्नुहोला। र मेरो च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया like, share, subscribe and comment पनि गर्नुहोला साथीहरू। सो तपाईँहरूले कमेन्ट गर्दै पो मलाई पनि थाहा हुन्छ नि त, मेरो भ्लग कसले हेर्छ, मलाई कसले सब्सक्राइब गरेछ भन्ने कुरा त। त्यही भएर मैले पनि तपाईँहरूलाई सपोर्ट गर्ने कुरा आउँछ। सो त्यही भएर चाहिँ कमेन्ट गर्नु चाहिँ कदापि नभुल्नुहोला है त साथीहरू। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ? मेरो त एकदम ठिकठाकै छ भन्नुपर्छ साथीहरू। गाउँघरको जिन्दगी यस्तै हो, जति काम गरे पनि कामले कहिल्यै छोड्दैन। ऊ सक्यो ऊ आउँछ, ऊ सक्यो ऊ आउँछ, यस्तै हुन्छ साथीहरू। अनि मेरो दैनिकी पनि त्यस्तै छ कि मैले चाहिँ खासै त्यति ठुलो कन्टेन्ट लिएर त्यस्तो अनेक थरीको नाना थरी लिएर त्यसरी भ्लग चाहिँ बनाउँदिनँ साथीहरू। अनि मेरो दैनिकी र मेरो जिन्दगीको गोरेटोहरूलाई क्याप्चर गर्नुको लागि चाहिँ मैले डेली भ्लग गर्ने गर्छु। यस्तो जसो तसो भए पनि, जे जस्तो भए पनि डेली भ्लग गर्ने गर्छु। अनि पछि सम्झनाको लागि हुन्छ नि त साथीहरू। सो त्यही भएर चाहिँ मैले डेली भ्लग गर्ने गर्छु जस्तो भए पनि। तर हिजो अस्ति चाहिँ हालिनँ होला है एक दिन त। अनि यहाँ मोबाइलले साथ दिइरहेको थिएन कि साथीहरू, त्यही भएर एक दिन चाहिँ हालिनँ होला, मैले हालिनँ। हिजो चाहिँ हालेँ, तर आज पनि हेरौँ के कस्तो हुन्छ थाहा छैन साथीहरू। सो यस्तै छ मेरो गाउँघरको जिन्दगी। ओहो, मेरो जिन्दगी देख्दा त म आफैलाई यति विरक्तै लागेर आउँछ नि साथीहरू, यति विरक्तै लागेर आउँछ नि। अब के गर्नु, यस्तै छ जिन्दगी, जस्तो छ त्यस्तैमा रमाउनु पर्यो, परिगयो। त्यही भएर चाहिँ साथीहरू मैले चाहिँ यसरी दुःख भुलाउनुको लागि अनि आफ्नो सम्झनाको लागि आफ्नो जिन्दगीको गोरेटोहरूलाई यसरी क्याप्चर गरिरहेको छु साथीहरू। अनि तपाईँहरूलाई पनि के कस्तो लाग्छ मेरो गाउँले जिन्दगी, के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला है त साथीहरू। म चाहिँ अब दाउरा जाग्छु, दाउरा जागेर घरमा जानुपर्छ साथीहरू। अब दिनमा के कस्तो हुन्छ थाहा छैन। सो मेरो भ्लग हेर्दै जानुहोला है त। रामसाइला सुन मायाको आशाको भन्दै गीत गाउँदै नाच्दै दाउरा काट्दै गर्छु साथीहरू। दाउरा जाग्दैछु, अब जानुपर्छ घर, भोक पनि लागिसक्यो। यो अवस्थामा रुनु कि हाँस्नु साथीहरू? यहाँ मैले दुःख गरेर भारी जागेको त भारी त लन्ड्याङै परेर लन्डी छ त। यो अवस्थामा हाँस्नु कि रुनु साथीहरू? मलाई दुःख दिन जानेको
गरेर भारी हालेर त साथीहरू फेरि कल्ट्याङै पल्टिरहेको छ त। कति दुःख दिन जानेको हो मलाई यसरी। उसलाई बोकेर नै जाने बेला।
बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ। बोल्नलाई बोल्न त पाइन्छ, बोल्न पनि तरिका चाहिन्छ। तरिका सिकेर आइन्छ, बोल्नलाई तिमी नै चाहिन्छ। बोल्नलाई तिमी नै चाहिन्छ। आजभोलिको भाइरल गीत हो साथीहरू, तर गाउनु नआएर बेहाल छ यहाँ। दाउरा फेरि यस्तो छ नि, दाउरा फेरि यता कुङ्लितै उता कुङ्लितै ठिकै त्यो जस्तो पो छ त साथीहरू दाउरा चाहिँ। अब हाम्रोतिर भन्दा नि हाम्रो घरमा के साथीहरू, हामीले चाहिँ त्यो बिजुलीबाट खाना पकाउने अनि ग्यासमा पकाउने चाहिँ गर्दैनौँ, सबै यो दाउरामा हो पकाउने। त्यही भएर यसरी दाउरा काट्नु परेको छ साथीहरू। मलाई चाहिँ खासै अरू त्यो बिजुली ग्यासमा पकाएको त्यति मिठो लाग्दैन कि साथीहरू, किन हो खै, यस्तै दुःख पाउने कर्म भएर होला सायद। अब दाउरामै सानैदेखि दाउरामै पकाएर खाएको, दाउरामै पकाएको खाना एकदम मिठो हुन्छ नि त। त्यही भएर म चाहिँ दाउरा काट्दैछु यसरी। हामीले चाहिँ ग्यास चुलो त छ कि, तर एक वर्ष भयो नचलाएको, त्यत्तिकै छ। आइया, त्यत्तिकै छ साथीहरू ग्यास चुलो चाहिँ। दाउरामा पकाइरहेको बानी, दाउरामै पकाउन मन लाग्छ, के गर्नु यस्तै छ जिन्दगी। फेरि नढल है त दाउराको भारी ढलिस् त। अब फाइनली साथीहरू मेरो दाउरा पनि रेडी भइसक्यो, भारी हालेर रेडी भइसक्यो। भारी के ए भारी के साथीहरू, भारी म त दाउरा पो भनिदिएको, ए म त दाउरा पो भनिदिरहेको। सागपात खाएको जिब्रा लर्किहाल्छ भन्थ्यो, हो रहेछ साथीहरू। अनि रेडी भइसक्यो मेरो भारी, फेरि नढलेर बस है, फेरि ढल त ता। यो फेरि एकदम गरुङ्गो छ न, काँचो दाउरा नि के कसो हलुङ्गो हो साथीहरू, यो ठुलो ठुलो त एकदम गरुङ्गो छ, आज पनि छेरान्छ क्या हो।
अय्या कस्तो धुवाँ हो यस्तो, राम राम धुवाँ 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 हो गया रे धुवाँ भन्नुपर्छ क्या। मैले चाहिँ साथीहरू यहाँ साग भुटेर खान लागेको, अहिले खाना पनि खाएको छैन नि त, त्यही भएर दाउरा काटेर आएर गहुँ सुकाएँ गहुँ, अनि अहिले चाहिँ साग भुट्न लागेको छु।
अहिले चाहिँ यसरी साग भुट्दैछु है साथीहरू। यति थियो नि त हिजो टिपेर ल्याएको, अनि बज्यूले लग्यो साग, उभयतिर दिदीलाई दिएँ, बाँकी रहेको यति हो। बन्दा सानो छ, काउली त छ सानो, आफ्नै बारीको काउली। यो सागलाई सुक्छ कि साथीहरू, फेरि ओइलिन्छ नि त, त्यही भएर यो बनाएर खान्न भनेर बनाउन लागेको छु मैले चाहिँ। यस्तो छ हाम्रो किचनको हालत। अब गाउँघरमा यस्तै हो नि त साथीहरू, गाउँघरको घर गाउँघरको किचन यस्तै छ। अब हेर्न आछा कस्तो ठ्याक्कै पिरो बनाएर खान मन लागेर म अब यहाँ हाल्दैछु भट्टा। अरू चाहिँ भट्टाको झोल गराएर खाएर कता गएछन् आफ्नै काममा। मैले चाहिँ खाना खाएको छैन, नानी बाबुहरू पनि स्कुल गयो सबै, त्यसैले अहिले पो साग परर पार्दैछु साथीहरू। यस्तो गराएको मलाई सागको चाहिँ यो डाख्ला डाख्ला एकदम मनपर्छ साथीहरू, अर्को पातभन्दा पनि यस्तो मनपर्छ कि। यस्तै मकैबारीमा छरेको यो साग अझै खाँदैछौँ, कोही कोही किराले खाइसक्दे, कोही मान्छेले खाँदैछन्। यस्तो बनाएपछि ढिँडो त्यसै खलखल लान्छ नि साथीहरू ढिँडो त। गाउँघरको पुरै अर्ग्यानिक खानेकुरा हो कि साथीहरू। यसरी हाम्रो घरमा चाहिँ धेरै सित्तीमित्ती मासु पाक्दैन नि त दिनदिनै, त्यही भएर हामी चाहिँ धेरै जसो खान्छौँ यस्तो। मौका मिले मिसो पऱ्यो साथीहरू मासु खाने, दिनदिन चाहिँ खाँदैनौँ हामी दिनका दिन।
साथीहरू म चाहिँ बिहानमा गएर पनि आएँ, तर बिहान त सबै सुकेर चिर्केर बसेको भएको साथीहरू, त्यही भएर अलिअलि पानी लगाएर आएको छु। अनि मैले चाहिँ उखलेर ल्याएँ प्याज, मैले आफैले रोपेको प्याज उखलेर ल्याएको साथीहरू। बाबु नानीलाई खाजा बनाइदिनु छ नि त, आज चाहिँ चटपट बनाउनु पर्ला भनेर प्याज उखलेर ल्याएको। तर बेला त गइसक्यो, कति बेला हो आमामा, मेरो चतारो नै कहिले नसकिने हो। छ्या, ए पानी आउला जस्तो गरेछ भर्खरै, फेरि उता पुरै बादल झुम्टिरहेको छ साथीहरू, ब्याकग्राउन्डमा देखिसक्नुभयो होला।
म चाहिँ जाँदैछु अब घर। साथीहरू, यहाँ नानी बाबुहरूलाई खाजा दिएर पनि अहिले औवा भुट्न लागेको कि यस्तो यसको साटो एकदम मिठो हुन्छ नि त साथीहरू। साटु भन्ने कसैले त नखानु भएको पनि होला, हाम्रोतिर यस्तो औवाको साटो एकदम मिठो हुन्छ साथीहरू, चियासँग खाने। त्यही भएर म चाहिँ यो औवाको साटो भुट्नलाई रेडी गरेको छु यहाँ आगो फुकेर। यहाँ चाहिँ पानी चुन्ने रहेछ के अरे साथीहरू, त्यही भएर सबै चिसो न चिसो भएको नि त, भित्रको बानो खरानी लिएर बल्ल आगो फुकेर अहिले चाहिँ बलेको छ साथीहरू आगो। अनि आज पनि फेरि यही कुनामा आइसकेँ। अनि यहाँ छ खाजा मेरो, यो चाहिँ नानी बाबुहरूलाई गराइदिएको खाजा हो साथीहरू। थोरै म पनि खाम्न भनेर यहाँ पिरो पिरो अमिलो अमिलो हालेर कि पुरै खाँदैछु साथीहरू चटपट यसरी। साथीहरू, यसरी मजाले फुल उठाएर यसरी कालो कालो हुने गरी भुट्नुपर्छ साथीहरू, नत्र त काँचै हुन्छ। काँचै भएपछि फेरि तिरिरिरी मुरलीको धुन होला र खाएको नखाएकै होला साथीहरू, होइन त? ए खाएको नखाएकै नै होला फेरि तिरिरी मुरलीको धुन गरेर। त्यही भएर यसरी भुट्नुपर्छ कि साटो खानेलाई चाहिँ यसरी भुट्नुपर्छ साथीहरू, मजाले पकाएर भुट्नुपर्छ साथीहरू यसरी। भनेर के भन्नु, घाम लागिरहेको छैन। म चाहिँ यहाँ औवा भुट्दैछु साथीहरू। अब यस्तै यस्तै कामले हो गाउँघरमा कहिल्यै फुर्सद नपाइने। अब एउटा काम गर्नु परे पो घर धन्दा गर, कुखुरा चल्ला गर, गाईबस्तु गर, अनि खेतीपाती गर, यताउति हिँड, समाजमा बसेपछि छिमेकमा बसेपछि यताउति हिँड, यस्तै गर्दा गर्दै यो साथीहरू गाउँघरको जिन्दगीले फुर्सद कहिले नपाउने। आज पनि यस्तै गर्दा गर्दै गइरहेछ मेरो दिन। यहाँ औवा भुट्दैछु मैले अहिले। बिहानै उठेदेखि यता पुलिक गर उता पुलिक गर गर्दा गर्दै दिन जान्छ साथीहरू। अब एउटा काम भए पो त्यो काम सकेपछि बल्ल आनन्दले बस्न पायो भन्ने हुन्छ साथीहरू। अब एउटा काम सक्यो अर्को आउँछ, अर्को काम सक्यो अर्को आउँछ। अब फेरि मकै दोहोऱ्याउने बेला भइसक्यो साथीहरू। यस्तै छ गाउँघरको जिन्दगी। अनि तपाईँहरूलाई गाउँले जीवन कस्तो लाग्छ, गाउँले जीवनशैली कतिको मनपर्छ? खान त अर्ग्यानिक खानेकुरा खान पाइन्छ कि, तर दुःख पनि एकदम धेरै हुन्छ कि साथीहरू गाउँघरमा चाहिँ। अब ती पेटको लागि दुःख गर्ने हो, दुःख नगरे पनि सुख छैन। अब दुःख गरे पो पेट भराए पो आनन्दले बसिन्छ, नत्र दुःखै नगरी पेट खाली राखे त फेरि मर्नु न बाँच्नुको हुन्छ नि साथीहरू। पेटले फेरि सुखै दिँदैन, त्यही भएर यसरी दुःख गरिरहनु पर्छ साथीहरू। अनि बाहिर चाहिँ घुम्म गरेर पानी आउला जस्तो गरिरहेको छ। म चाहिँ यहाँ कुल्चिनामा औवा भुट्दैछु यसरी। अनि तपाईँहरूलाई मेरो आजको दिन, आजको भ्लग के कस्तो लाग्यो, मन परे like, share, subscribe and comment गरिदिनु होला साथीहरू। अनि भोलि पर्सि चाहिँ के कस्तो हुन्छ तपाईँहरूसँग लिएर आउने नै छु। लौ जा, भोलि पर्सि के कस्तो हुन्छ साथीहरू तपाईँहरूसँग लिएर आउने नै छु। तर आजलाई bye bye, thank you for watching my vlog, bye bye.